माओवादी केन्द्रका अध्यक्ष दाहालका छोरा प्रकाशको हृदयघातका कारण निधन। प्रधानमन्त्री देउवा, एमाले अध्यक्ष ओलीसहित विभिन्न दलका शीर्ष नेताद्वारा दुःख व्यक्त। आजै अन्त्येष्टि गरिने। निर्वाचन बिथोल्ने गरी भइरहेका आक्रमण र विध्वंसात्मक गतिविधिलाई पूर्णतः निस्तेज पारिने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। चिलीमा राष्ट्रपति पदका लागि मतदान हुँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको अपराजित यात्रा कायमै, आर्सनल र म्यान्चेस्टर युनाइटेडलाई समेत सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाशको हृदयघातका कारण निधन भएको छ। राजधानीको थापाथली स्थित नर्भिक अस्पतालले करिब 6 घण्टापछि पत्रकार सम्मेलन गरी प्रकाशको मृत्यु आकस्मिक हृदयघातका कारण भएको बताएको हो। घरमा अचेत फेला परेपछि सुरक्षा गार्डको सहयोगमा बिहान 5:50 अस्पताल पुर्याइएका दाहाललाई 5:59 मृत घोषणा गरिएको थियो। पत्रकारसँग अस्पतालका चिकित्सक जेपी जयसवालले भन्नुभयो, 99% हृदयघात भएको हो, 1% मस्तिष्कघात हुन सक्छ। चिकित्सक जयसवालले अस्पताल ल्याउँदै प्रकाशको शरीर कडा भइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, अस्पताल ल्याउँदा उनको नाडीमा पल्स थिएन, शरीर चिसो भइसकेको थियो। यस्तो घटनामा पोस्टमार्टम गर्नु पर्दैन। अन्तिम श्रद्धाञ्जलीका लागि प्रकाशको पार्थिव शरीरलाई अहिले काठमाडौँको कोटेश्वर स्थित माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा राखिएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले आफ्ना छोरा प्रकाशको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली व्यक्त गर्नुभयो। प्रकाशलाई अन्तिम श्रद्धाञ्जली दिन जिल्लामा रहेका शीर्ष नेताहरू समेत काठमाडौँ फर्किएका छन्। निवर्तमान सभामुख ओन्सरी घरती, उपप्रधान एवं बिना विभागीय मन्त्री कृष्ण बहादुर महरा, पूर्व अर्थमन्त्री वर्षमान पुन लगायत नेताहरू काठमाडौँ फर्कनु भएको हो। दाहालको आजै अपराह्न 4 बजे अन्त्येष्टि गरिने माओवादी केन्द्रले जनाएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष दाहालका छोरा प्रकाशको असामयिक निधनपछि चितवनमा वाम गठबन्धनले आज एक दिनका लागि 3वटै क्षेत्रमा चुनावी प्रचार प्रसार र सभा स्थगित गरेका छन्। यस्तै एमाले समेत मुलुकभर आजका लागि तय चुनावी कार्यक्रम 1 घण्टाका लागि स्थगित गरेको छ।
यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको निधनमा समवेदना प्रकट गर्न एमाले एक घण्टाका लागि सबै चुनावी कार्यक्रम स्थगित गरेको छ। अपराह्न 2 बजेदेखि 3 बजेसम्म आयोजना हुने भनेका पूर्व निर्धारित सबै चुनावी कार्यक्रम स्थगित गरेको एमाले विज्ञप्ति मार्फत जनाएको छ। पार्टीका तर्फबाट विज्ञप्ति जारी गर्दै पार्टी केन्द्रीय सचिवालय सदस्य तथा केन्द्रीय निर्वाचन परिचालन कमिटिका प्रवक्ता विष्णु रिमालले मुलुकभर एक घण्टाका लागि चुनावी कार्यक्रम स्थगित गरेको बताउनु भएको हो। यस्तै प्रकाश दाहालको असामयिक निधन भएको घटनाप्रति नेपाली कंग्रेसले समेत गहिरो दुःख व्यक्त गरेको छ। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले प्रकाश दाहालको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै प्रधानमन्त्री देउवाले माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत सबै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्नुभएको छ। यस्तै एमालेका अध्यक्ष केपी ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका पुत्र प्रकाश दाहालको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले दाहाल परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। प्रकाशको निधन भएको खबर पाउन साथ ओलीले दाहाललाई भेट गर्नुभएको थियो। एमाले वरिष्ठ नेता झलनाथ खनाल, कंग्रेस नेता प्रकाश मानसिंह, माओवादी नेता जनार्दन शर्मा लगायत नेताहरू अस्पताल पुगी परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। यस्तै राप्रपाका अध्यक्ष कमल थापा, नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई लगायतले पनि ट्वीट गर्दै दिवंगत आत्माको चिरशान्तिको कामना तथा परिवारप्रति समवेदना व्यक्त गरेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन बिथोल्ने गरी भइरहेका आक्रमण र विध्वंसात्मक गतिविधिलाई पूर्णतः निस्तेज पारिने बताउनु भएको छ। डडेलधुरामा आज आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले सुरक्षा व्यवस्थालाई कडा पार्दै आक्रमण तथा विध्वंसात्मक गतिविधिमा संलग्न व्यक्ति समूहलाई कडा कारबाही गरिने बताउनुभयो। उहाँले निर्वाचन भयरहित वातावरणमा हुने गरी शान्ति सुरक्षाको व्यवस्था मिलाइएको दावी समेत गर्नुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, म राजधानी फर्कन साथ सुरक्षा बैठक बोलाउँछु। निर्वाचनलाई शान्तिपूर्ण ढंगले सम्पन्न गर्न कडा सुरक्षा व्यवस्थाको प्रबन्ध मिलाउन निर्देशन दिन्छु। तोकिएकै समयमा शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गराउनु सरकारको कर्तव्य भएको उहाँको भनाइ थियो। प्रधानमन्त्री देउवाले यस्ता आक्रमणका घटनाले निर्वाचन कार्यतालिका प्रभावित नहुने उल्लेख गर्नुभयो।
बढ्दै गएको चिसोका बीच यति बेला प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको सरगर्मी गाउँदेखि बजारसम्म बढेको छ। सङ्खुवासभाका उम्मेद्वारहरू मतदाताको घर दैलोमा व्यस्त भएका छन्। यसअघिका भन्दा फरक निर्वाचन र परिणाम कसको पोल्टामा पर्ला भन्ने अनुमान पनि मतदाता र सर्वसाधारणले गर्न थालेका छन्। एक रिपोर्ट।
सङ्खुवासभाका मतदाताले यसपटक अलि बढी फरक नारा र एजेन्डासहित उम्मेद्वारहरू आउलान् भन्ने सोचेका थिए, तर अहिलेसम्म त्यस्तो देखिएको छैन। सिंहदरबारको अधिकार गाउँ गाउँमा स्थापित गर्न नीति नियम बनाउने, केन्द्र र प्रदेश सभाका लागि मत माग्लान् भन्ने पनि त्यस्तो नभएको पाइएको मतदाता बताउँछन्। तर उम्मेद्वारहरूले मतदातालाई विकास र समृद्धिका सपना बाँडेका छन्। खाँदबारीका मोहन लामा।
चुनावको माहौलमा मात्रै हामीलाई चाहिँ बढी मात्रामा चाहिँ आश्वासन दिने, विकासको चाहिँ सपनाहरू देखाउने, यस्तो गर्छु त्यस्तो गर्छु, यहाँ के यो गर्छु भन्ने एकदम निदाएको बेलामा चाहिँ सपना देखेको कुराहरू मात्रै गर्ने त्यस्तो खालको नेताहरू छन् बढी। अब हामीलाई चाहिँ त्यस्तो नेताहरूको आवश्यकता छैन। बढी मात्रामा हामीलाई काम गरेर देखाउने नेताहरू, भाषण गर्ने नेताहरूभन्दा पनि काम गरेर देखाउने नेताहरू चाहिँ चाहिएको छ।
उम्मेद्वारहरू जित आफ्नो पक्षमा पार्न बढी मात्रामा विकास निर्माणकै नारामा केन्द्रित भएका छन्। सङ्खुवासभा शीतल पार्टीका कवानसेन राई।
चुनावी नारा सबैजसो दलहरूले विकासे नारा मात्रै लिएर गएको छ, तर यो देशको जनताहरूलाई अधिकार सम्पन्न कसरी बनाउने, यहाँका स्रोत र साधनलाई कसरी व्यवस्थापन गर्ने र त्यसलाई परिचालन गर्ने भन्ने दृष्टिकोण चाहिँ कार्यक्रममा चाहिँ लिएर गएको मैले देखिनँ।
गाउँ टोल केन्द्रित कार्यक्रमहरूमा बढीभन्दा बढी उपस्थिति देखाउन पार्टीका नेताहरूले आफ्ना मान्छे र स्रोत साधन पर्याप्त मात्रामा परिचालन गरेका छन्। उनीहरूले कृषि, पर्यटन, जलविद्युत, जडीबुटीको विकास गरेर मात्र जिल्लाको विकास गर्न सकिने चुनावी नारा बनाएका छन्। प्रतिनिधि सभाका लागि एउटा र प्रदेश सभाका लागि दुईवटा निर्वाचन क्षेत्र रहेको सङ्खुवासभामा 1,05,085 मतदाता रहेका छन्। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
सङ्खुवासभाको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नवलपरासी र रौतहटमा भएका छुट्टा छुट्टै दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। नवलपरासीको गैंडाकोट नगरपालिकाको विजय चोक नजिकै ना 4 ख 9708 नम्बरको ट्रकसँग ठोकिँदा ना 50 प 4435 नम्बरको मोटरसाइकलमा सवार चितवन भरतपुरका सन्दीप घिमिरे र सुनिल शर्माको मृत्यु भएको छ। कावासोतीबाट नारायणगढ आउँदै गरेका उनीहरू सवार मोटरसाइकल सोही दिशामा रहेको ट्रकसँग ठोकिएको थियो। यस्तै रौतहटमा ग 1 ख 6624 नम्बरको बसको ठक्करबाट मोटरसाइकलमा सवार देवाही गेनाही नगरपालिका 9 का मणिराम मिश्र र माधव नारायण नगरपालिका 3 का रामप्रकाश यादवको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। चन्द्रनिगाहपुरबाट गौर जाँदै गरेको बसले विपरीत दिशामा रहेको मोटरसाइकललाई गहुवा नगरपालिका 4मा ठक्कर दिएको थियो।
कैलालीको बर्दगोरिया साप्ताहिक र जनता टेलिभिजनमा कार्यरत पत्रकार प्रकाश जैसीमाथि गैराती साङ्घातिक आक्रमण भएको छ। 22 वर्षीय पत्रकार जैसी 4 वर्षदेखि पत्रकारितामा संलग्न छन्। घरमा सुतिरहेको अवस्थामा गैराती भएको आक्रमणमा जैसीको टाउको र निधारमा गम्भीर चोट लागेको छ। घाइते पत्रकार जैसीको बाँकेको कोहलपुर स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रहरीले यस विषयमा आवश्यक अनुसन्धान भइरहेको जनाएको छ।
दोलखाको लामा बगरमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना अन्तर्गत मुख्य सुरुङ निर्माण गर्न कार्य सकिएको छ। 8.5 किलोमिटरको मुख्य सुरुङको ब्रेक थ्रु गर्न सफल भएको आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिनुभयो। ऊर्जा सचिव अनुप कुमार उपाध्याय, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतका उच्च अधिकारीको उपस्थितिमा आज बिहान 8:30 बजे मुख्य सुरुङको ब्रेक थ्रु गरिएको नेउपानेले बताउनु भएको छ। स्वदेशी लगानीमा 2068बाट निर्माण सुरु गरिएको आयोजना 74 असारसम्म सम्पन्न गर्नुपर्ने भए पनि भूकम्प र तत्कालीन नाकाबन्दीका कारण पर धकेलिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिलीमा आज राष्ट्रपति पदका लागि मतदान हुँदैछ। राष्ट्रपतिका लागि उम्मेदवारी दिएका 8 जना मध्ये पूर्व राष्ट्रपति सेबास्टियन पिनेरालाई बलियो उम्मेद्वारका रूपमा हेरिएको बीबीसीले उल्लेख गरेको उल्लेख गरेको छ। सोही निर्वाचनबाट 155 सदस्य तल्लो सदनका सदस्य समेत चुनिनेछन्। पूर्व राष्ट्रपति पिनेराको पक्षमा 50% मत खस्ने एक्जिट पोलमा देखिएको छ। प्रजातन्त्र प्राप्तिपछि चिलीमा पहिलो पटक कन्जर्भेटिभबाट राष्ट्रपति बनेका पिनेरा बलियो उम्मेद्वारका रूपमा देखिएका छन् भने अर्का उम्मेद्वार अलेक्जेन्ड्रो गुलियर पनि प्रमुख उम्मेद्वारका रूपमा देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायम राखेको छ। 12औं चरणको खेल अन्तर्गत गैराती लेस्टर सिटीलाई 2-0ले हराउँदै सिटीले प्रिमियर लिगको जारी सिजनमा आफ्नो अपराजित यात्रा कायम राखेको हो। सिटीको जितमा ग्याब्रियल जीसस र केभिन डी ब्रुयनाले गोल गरे। 12 खेलको समाप्तिमा 34 अङ्क जोडेको सिटी दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड भन्दा 8 अङ्कले अघि छ। युनाइटेडले गैराती न्यू क्यासल युनाइटेडलाई 4-1ले हरायो। पहिलो हाफमा 2-1 को अग्रता बनाएको म्यान युनाइटेडले दोस्रो हाफमा 2 गोल थपेको थियो। आर्सनलसँग 2-0ले पराजित हुँदै टटनह्याम तालिकाको चौथो स्थानमा झरेको छ। घरेलु मैदानमा आर्सनलले 36औं मिनेटमा मुस्ताफीको गोल मार्फत अग्रता बनाएको थियो। त्यसको 5 मिनेटपछि एलेक्सिस सान्चेजले गोल गर्दै टोलीको जित निश्चित गरेका थिए। जितपछि पनि आर्सनल तालिकाको छैठौं स्थानमा यथावत छ। डिफेन्डिङ च्याम्पियन चेल्सीले वेस्ट ब्रोमलाई 4-0ले हराउँदै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। उसको जितमा एडन हाजार्डले 2 तथा अल्भारो मोराता र मार्कोस एलेन्सोले 1-1 गोल गरे। गैरातीका अन्य खेलमा हडर्सफिल्ड टाउन बर्नमाउथसँग 4-0ले पराजित हुँदा बर्नलीले स्वान्सी सिटीलाई 2-0ले स्तब्ध पार्यो। लिभरपुलले साउथह्याम्पटनलाई 3-0ले पराजित गर्यो। क्रिस्टल प्यालेस र एभर्टनले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा बार्सिलोना, सेभिया र गेटाफे विजयी भएका छन्। रियल मड्रिड भने एथलेटिकोसँग गोलरहित बराबरीमा रोकिएको छ। बार्साले लेगानेसलाई 3-0ले पराजित गर्दै आफ्नो पराजित यात्रालाई निरन्तरता दिएको हो। बार्साको जितमा लुइस सुवारेजले 2 तथा पाउलिन्होले 1 गोल गरे। जितसँगै उसले दोस्रो स्थानको भ्यालेन्सियासँगको दूरी 7 अङ्कमा पुर्याएको छ। गैराती नै सेभियाले सेल्टा डिभिगोलाई 2-1ले हराउँदा डिपोर्टिभो आलावेस गेटाफेसँग 4-1ले स्तब्ध भयो। जितसँगै सेभिया 5औं स्थानमा उक्लिएको छ। जितसँगै गेटाफे तालिकाको 10औं स्थानमा उक्लिएको छ। गैरातीकै अर्को खेलमा रियल सोसिडाड र जिरोनाले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।